दीर्घायु नर्सिङ केयर होमले बिरामीको घरमा गएर 24 घण्टा दक्ष स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा सेवा दिँदै आएको छ। जस्तै क्यान्सर पेसेन्टहरूको लागि palliative care, dementia, Alzheimer's, disable पर्सनहरूको लागि स्टाफ नर्सहरू 24 घण्टा हामीले प्रोभाइड गरेर आइरहेका छौँ। यसका साथसाथै सुत्केरी सेवा, बेबी केयरहरू, फिजियोथेरापीहरू, यसको साथै आवश्यकता अनुसार ल्याब कलेक्सनहरू पनि हामीले गर्दै आएका छौँ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ल भयो।
मेरो नाम सविता धमला। म चाहिँ दीर्घायु नर्सिङ होमको चाहिँ जेरियाट्रिक नर्सको रूपमा काम गरिरहेको छु। आमा चाहिँ 93 इयर्स ओल्डको हुनुहुन्छ। उहाँको डायग्नोसिस भनेको चाहिँ राइट फिमर फ्र्याक्चर हो। हामीले चाहिँ नर्सहरू हामी 3 जना छौँ। हामीले चाहिँ 24 आवर्समा मर्निङ, इभिनिङ र नाइट गरेर हामीले 24 आवर्समा ड्युटी गरिरहेका छौँ। हामीले चाहिँ मर्निङ सिफ्टमा चाहिँ हामीले बेसिक केयर हामीले एज अ नर्सले जस्तै चाहिँ हामीले चाहिँ बेसिक नर्सिङ केयरहरू चाहिँ प्रोभाइड गर्दै आएका छौँ। अब हामीले चाहिँ मर्निङ केयरहरू जसमा आमा अब उठ्ने बित्तिकै अब हामीले चाहिँ फेस वासहरू गरिन्छ होइन, ब्रसिङहरू गरिन्छ, जसमा यहाँ दाईहरूले चाहिँ फुडहरू प्रोभाइड गर्नुहुन्छ, जसमा चाहिँ हामीले ब्रेकफास्टहरू पनि आमाले खान सक्नुहुन्छ भने आफ्नो आमालाई खुवाउन दिन्छौँ हामीले चाहिँ होइन। अनि आमाले खान सक्नु हुँदैन भने चाहिँ हामीले चाहिँ हेल्प गरिरहेको हुन्छौँ।
दीर्घरोगी बिरामीहरूलाई हस्पिटलमा सधैँभरि राख्नलाई गाह्रो भइरहेको हुन्छ आफन्तहरूलाई। यस्तो अवस्थामा हामीले बिरामीको घरमै गएर 24 घन्टा दक्ष स्टाफ नर्सहरूलाई लगेर सिएमए, एचए आवश्यकता अनुसार डाक्टरहरू पनि हामीले प्रोभाइड गर्ने गर्छौँ। साथै प्रयोगशाला ल्याबको सम्बन्धमा अब दिसा पिसाब रगत हामीले घरमै गएर सङ्कलन गर्ने गरेका छौँ। बिरामीको आवश्यक परेको खण्डमा रिपोर्ट पनि घरमै उपलब्ध गराउने गर्छौँ।
मेरो नाम विपुल निरौला, म चाहिँ फिजियोथेरापिस्ट हुँ। दीर्घायु नर्सिङ होम मार्फत मैले बुवालाई उपचार गरिरहेको छु। बुवा ठिक छ?
ठिकै छ।
ल, बुवाको चाहिँ ढाड दुख्ने, घुँडा दुख्ने अनि त्यसपछि हिँड्नलाई अलिकति समस्या भइरहेको थियो हिँड्ने कुरामा। बुवाको अहिले घुँडा दुख्ने, ढाड दुख्ने धेरै राम्रो भएको छ। अब अलिकति उमेरको कारणले गर्दा अलिकति समय लिने हो, नभए बुवाले राम्रोसँग प्रगति गरिरहनु भएको छ। बुवाको दुखाइ धेरै कम भएको छ र बुवालाई हिँडडुल गर्नलाई धेरै सजिलो भएको छ।
हाम्रो मेगा हस्पिटलबाट जति पनि बिरामीहरू डिस्चार्ज भएर घर गएका हुन्छन्, उनीहरूलाई यदि घरमै नर्सिङ केयरको सेवा दिन परेको खण्डमा हामीले चाहिँ विगतका दिनबाट महिनौ भइसक्यो, हामीले दीर्घायु नर्सिङ होम जुन चाहिँ अहिले सुनधारामा चाहिँ अवस्थित छ, त्यहाँबाट नै नर्सहरूलाई चाहिँ के त प्रोभाइड गरेर उहाँहरूको सेवा सुविधा दिइराखेका छौँ। त्यस्ता बिरामीहरू छन् जो बिरामीहरू चाहिँ क्यान्सरका पीडित, जो बिरामीहरू चाहिँ प्यारालाइसिस भएर कार्डियो सम्बन्धीका, न्युरो सम्बन्धीका इफेक्ट परेका बिरामीहरू, दीर्घ रोगी भएका बिरामीहरूको लागि सेवा दिन पर्ने आवश्यक परेको खण्डमा हामीले चाहिँ दीर्घायु होम केयरका नर्सहरूलाई पठाइराखेका छौँ र प्रत्येक बिरामीहरूबाट चाहिँ फिडब्याक सन्तुष्टजनक नै पाइएको अवस्था छ।
आराम चाहिँ त पुरै आराम जस्तै भएको छ। पहिलाभन्दा त कहाँ कहाँ फरक छ, एकदम फरक छ।
पहिला त अलिक गाह्रो थियो क्या हिँड्नु, यसो टोइलेट जानु एकदम गाह्रो थियो। उहाँ अनि डक्टर आउनुभयो, अनि त्यहाँदेखि गर्नु थाल्नुभयो, अनि त्यहाँदेखि अलिक धेरै हिँड्नुलाई राम्रो भइरहेछ कि टोइलेट जानु आउनु, अनि अहिले एकदम राम्रो छ।
यस दीर्घायु नर्सिङ केयर होममा विभिन्न रोगका विशेषज्ञ डाक्टरहरूको साथसाथै दक्ष तथा अनुभवी स्वास्थ्यकर्मीहरूले सेवा प्रदान गर्दै आइरहेका छन्। यदि हजुरको घरमा पनि यस्तो खालको समस्या छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी हजुरको सेवाको लागि 24 घन्टा तत्पर छौँ।